नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताएका छन्। उनले एमसीसी पास गराउन धेरै गाह्रो भएको स्मरण गर्दै अहिले भने आम नागरिकले सही रहेछ भन्ने कुरा बुझेको जिकिर गरे। साथै उनले एमसीसी परियोजना ऋणमा नभई ग्रान्टमा आएको पनि दावी गरेका छन्। एमसीसी सही छाप गर्ने बेलामा धेरै ठूलो विरोध भयो, देउवाले भने। पार्लियामेन्टबाट पास गराउन पनि धेरै गाह्रो भयो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चैकै राम्रो रहेछ भनेर। यसले नेपाललाई फाइदै गरेको छ, हानि गरेको छैन। देउवाले नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनैतिक विषयक संवाद गोष्ठीमा बोल्दै यस्तो अभिव्यक्ति दिएका हुन्।
योपल्ट एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि सहीसाब गर्ने बेलामा अमेरिकी राजदूत ल्याएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो, एमसीसी यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सैसा पनि गरेर हाम्रो चाहिँ कार्कीजीले, ज्ञानेन्द्र कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो। पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेको, हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन।
कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार चलिरहँदा अमेरिकी सहयोग परियोजना millennium challenge corporation MCC pass गर्न एक किसिमको युद्ध नै चलेको थियो। सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसीको विपक्षमा हुँदा देउवालाई एमसीसी अनुमोदन गर्न धौधौ नै परेको थियो। अधिकांश सर्वसाधारण सत्तारूढ दलदेखि साना दलसम्मले यो परियोजनाको विरोध गरेका थिए। नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी लगायत अन्य दलहरूले संयुक्त आन्दोलन गर्दै बानेश्वर घेराउ समेत गरे। यसकै विरोधमा सडक आन्दोलन र ढुङ्गामुढादेखि सदन स्थगितसम्मका क्रियाकलापहरू भए। देउवाले भने अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्नै पर्ने बाध्यतामा आफू रहेको उनले एमसीसी पास नभए पाँच दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका थिए। अनेक प्रयासपछि प्रतिनिधि सभाको बहुमतमा एमसीसी अनुमोदन गरिएको थियो, जुन अहिले कार्यान्वयन चरणमा छ। 2080 भदौबाट कार्यान्वयनमा आएको यस परियोजनाको समयसीमा 5 वर्ष तोकिएको छ। परियोजनामा 63 करोड अमेरिकी डलर लगानी हुँदैछ। एमसीसी परियोजना अन्तर्गत भारतीय सीमादेखि new Butwal, new Butwal, new Damauli, new Damauli Ratmate Nuwakot, Ratmate Hetauda र रातमाटे लप्सीफेदी काठमाडौँ प्रसारण खण्ड निर्माण गरिनेछ। यो प्रसारण लाइनको क्षमता 400 केबी हुनेछ। त्यस्तै रातमाटे, दमौली र बुटोलमा 3वटा 400 केबीका ठूला सब स्टेसनहरू निर्माण हुनेछन्। प्रसारण लाइन अन्तर्गतका आयोजनामा करिब 58 करोड 24 लाख अमेरिकी डलर खर्च गरिनेछ। एमसीसी अन्तर्गत नै सडक सुधार योजना पनि सञ्चालन हुँदैछ। यस अन्तर्गत दाङको भालुवाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडक सुधार गर्ने योजना छ। यद्यपि अर्थ मन्त्रालयले सार्वजनिक गरेको मूल्याङ्कन प्रतिवेदनका आधारमा भने वित्तीय प्रगति अत्यन्त कमजोर देखिएको छ।